नमस्कार, नेपाल आर्मीको नयाँ भर्ना 100मा 100% यो गते खुल्छ भनेर मैले तपाईहरुमाझ प्रमाण देखाउँदैछु र प्रमाण भनेको अडियो कुराकानी हो। तपाईहरुले यति भिडियो हेरिसकेपछि यति गते खुल्छ भनेर 100% स्योर भएर बस्नु होला भन्न चाहन्छु। र यो हेर्नको लागि तपाईले यतिखेर युट्युबबाट हेर्दै हुनुहुन्छ भने ठिक छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा प्रोफाइलमा जानुहोला। प्रोफाइलको यता साइड तलनिर युट्युबको लोगो छ, त्यहाँनिर क्लिक गरेर मेरो भिडियोलाई हेर्नुहोला। त्यहाँनिरबाट थाहा हुन्छ यति गते नेपाल आर्मीको नयाँ भर्ना खुल्छ भनेर गरेको अडियो कुराकानीसँगै तपाईले 100% प्रमाण त्यहाँनिर पाउनुहुनेछ। सो साथीहरू, तपाईहरुलाई म स्वागत गर्छु हाम्रो नयाँ च्यानल भन्दा पनि यो युआर लाउरे च्यानलमा। म हुँ रोशन थापा। सो तपाईहरुले नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्रको बारेमा यसै च्यानलमा धेरै थुप्रै न्युजहरू सुन्दै र हेर्दै आउनु भएको छ। र आज म तपाईहरुलाई एउटा गुड न्युज मात्र होइन, दुईवटा गुड न्युज छ। र पहिलो गुड न्युज भनेको नेपाल आर्मीमा सिलेक्सन भएका साथीहरूको तालिमको नोटिस पनि आइसकेको छ र मेरो पनि तालिमको नोटिस आइसकेको छ। र अब म पल्टन जानको लागि मात्र 10 देखि 15 दिनको बिचबाट म पल्टन छिर्छु र त्यसपछि तपाईहरुमा त्यसरी भिडियो कहिले पनि बनाउन सक्दिनँ। 3 महिनासम्म म फोन चलाउँदैन पाइँदैन, त्यो तपाईँलाई थाहै छ होला। र मैले आज तपाईहरुले एकदमै प्रश्न गर्नुहुन्थ्यो नेपाल आर्मीको नयाँ भर्ना कहिले खुल्छ भनेर। सो मैले एकदमै कहिले खुल्ला भन्ने लाग्थ्यो कि मलाई त, म त सेलेक्सन भइसकेको छु, मलाई त त्यो खासै माइन्ड राख्ने थिएन। तर तपाईहरुले क्वेसन सोध्नुहुन्थ्यो कि कहिले खुल्छ भनेर। सो मैले यसको लागि धेरै रिसर्चहरू गरेँ र एकजना दाईहरू, एकजना सर हुनुहुन्थ्यो, सरसँग मेरो कुराकानी गरेँ मैले र उहाँले चाहिँ यति गते खुल्छ भनेर भन्नुभएको थियो। र मैले त्यहाँनिर भनेको थिएँ, सर यो कुरालाई मैले तपाईँको परिचय नखुलाइकन के युट्युबमा हाल्न सक्छु भने सरले हालिदेऊ भन्नुभएको छ। र त्यही सरले भनेअनुसार नेपाल आर्मीको नयाँ भर्ना कहिले खुल्छ भन्ने कुरा तपाईँहरूलाई भन्न गइरहेको छु। सो हाम्रो च्यानलमा एकदमै अनुशासन भएर हेर्नु होला साथीहरू। हाम्रो च्यानलमा अस्ति म युट्युबमा लाइभ आएको थिएँ 8:30 बजेतिरबाट। सो त्यतिखेर हाम्रोमा सेनानी सरले हेर्नु भएको रहेछ है। सो यस्तो सरहरूले हेर्नुहुन्छ, त्यसैले हाम्रो च्यानलमा चाहिँ एकदमै नेपाल आर्मी, पुलिस र सशस्त्र मन पराउने र यस सम्बन्धी जानकारी लिन खोज्ने चाहने साथीहरू मात्र जोडिनु होला, बिन्ती छ। अन्य जो पाए त्यही साथी आएको छ, सब्सक्राइब गरेको छ, मलाई सब्सक्राइब चाहिएको पनि छैन। सो तपाईँहरूले केही न्युजहरू सुन्नु छ, केही नेपाल आर्मी, पुलिस र सशस्त्रको बारेमा जानकारी लिनु छ भने मात्र जोडिनु होला। म पनि एकदमै पहिला यस्तै भिडियोहरू कहाँ पाइएला भनेर कति खोज्थेँ, तर कसैले यस्ता खाले भिडियो बनाउने थिएन। र याद राख्नुहोस्, म 8:30 बजेपछि एभ्री डे लाइभ आउने गरेको छु है। सो रातिको, सो तपाईँ त्यहाँ जोडिनु होला। र मैले अब ढिलै नगरी तपाईँलाई यो एउटा ट्र्याक छ, सो सरी यो एउटा अडियो छ जुन यति गते खुल्छ भनेर भनिएको छ। सो तपाईँलाई स्क्रिनमा मैले नेपाल आर्मीको नयाँ भर्ना कहिले खुल्छ भनेर एउटा अडियो रेकर्ड छ, जुन अडियो रेकर्ड मैले पर्मिसनमा लिएको हुँ र व्यक्तिको नाम भने मैले गोपनीयताको ख्याल गर्दै खुलाएको छैन। र तपाईँलाई अब ढुक्क हुन्छ नेपाल आर्मीको फर्म कहिले खुल्छ भनेर। सो यो अडियो ट्र्याक सुन्नुहोस् है त।
पहिले चाहिँ भ्याकेन्सी कुनै हालतमा खुल्दैन है। त्यो 7 गते खुल्छ भ्याकेन्सी 100% नै। अनि त्यो 7 गतेसम्म चाहिँ सबै ठाउँको तालिमको नोटिस पनि आइसक्छ। अनि त्यो भएपछि त्यही कारणले चाहिँ 7 गतेभन्दा पहिले कुनै हालतमा भ्याकेन्सी खुल्दैन। 7 गते 100% नै भ्याकेन्सी खुल्ने हो।
तपाईँले अडियो ट्र्याक सुन्नुभयो होला र नेपाल आर्मीको नयाँ भर्ना कहिले खुल्छ भन्ने कुराको पनि थाहा पाइसक्नु भएको होला। र नेपाल आर्मीको नयाँ भर्ना यही महिनालाई छोडेर अर्को मङ्सिरको 7 गते शुक्रबारको दिन नेपाल आर्मीको नयाँ भर्ना खुल्दैछ। सबैजना तयारी भएर बस्नुहोला, आफ्ना कागजात डकुमेन्टहरू सबै कुराहरू मिलाएर राख्नुहोला। यो न्युज कुनै 99% होइन, 100% न्युज हो। सो सबैजनाले मङ्सिरको 7 गते नेपाल आर्मीको नयाँ फर्म खुल्छ र मङ्सिरको 9-10 गतेबाट तपाईँहरू फर्म लगाउन जान सक्नुहुन्छ। सो तपाईँहरूलाई यसको बारेमा जानकारी छ, जानको लागि डकुमेन्टहरू के के चाहिन्छन् भनी मैले नै भिडियोहरूमा डकुमेन्टको बारेमा पनि भिडियो बनाएको छु, ओल्ड भिडियोहरूलाई चेक गर्नुहोला। र साथीहरू यति भनिसकेपछि तपाईँको मन पनि यतिखेर खुसी भएको छ होला, अब त 100% नेपाल आर्मीको फर्म कहिले खुल्ने रहेछ भन्ने तपाईँलाई थाहा भइसकेको छ। र मङ्सिरको 7 गते नेपाल आर्मीको नयाँ फर्म खुल्छ र त्यतिखेर तपाईँहरू टक्क लाएर ओ खुलो भनेर खुसी हुनुहुनेछ र जताततै पोस्टहरू सेयर गर्न समेत बाध्य हुनुहुनेछ। सो साथीहरू मङ्सिरको 7 गतेसम्म म यहीँ नै हुन्छु र मैले तपाईँहरूलाई फेरि त्यो दिन कहाँ कहाँ खुल्दैछ, कुन कुन ब्यारेकमा खुलो, कति सयको कोटामा खुलो र कति वर्ष कति महिना कति दिनको मान्छेले फर्म भर्न मिल्छ भनेर भन्न सकिन्छ। र मैले आजै पनि भन्न सक्छु कि तपाईँले नेपाल आर्मीमा फर्म लगाउन सक्नुहुन्छ या सक्नुहुन्न। मङ्सिरको 7 गते खुल्छ, अर्को महिनाको 7 गते र त्यसको 7 दिन पछाडिसम्मको साथीहरूले नेपाल आर्मीमा फर्म भर्न मिल्छ। सो साथीहरू तपाईँहरूले आजको न्युज हामीले एकदमै संयमित भएर तपाईँहरूलाई 100%को माध्यमबाट प्रकाशन गरेका छौँ। सो साथीहरू यो न्युज हेर्नुभयो, thank you so much भन्न चाहन्छु। नेपाल आर्मी पुलिस र सशस्त्रको बारेमा केही कुराहरू जान्न मन छ, केही सिक्न मन छ भने हाम्रो च्यानलमा जोडिनु होला। र यसरी जोडिसकेपछि तपाईँहरूलाई कुनै पनि प्रब्लम छ भने कृपया राति 8:30 बजेपछि म लाइभ आउने गर्छु, त्यहाँनिर कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। र आजको लागि हाम्रो न्युज यति नै थियो। मङ्सिरको 7 गते नेपाल आर्मीको नयाँ भर्ना खुल्दैछ, अब भने कहिले खुल्छ कहिले खुल्छ भन्ने प्रश्न नगर्दा पनि हुन्छ। सो साथीहरू अहिले म बिदा हुन्छु। जय देश, जय नेपाल, नमस्ते।